Hello everyone, welcome back to our YouTube channel। साथीहरू, आज चाहिँ मैले बिहान बिहानै भ्लग बनाउन सुरु गरिदिएको छु। लगभग अहिले 6:30 बजेको छ बिहानको है। म भर्खर उठेर घर सर पुरै बढारेर देख्न सक्नुहुन्छ, सफा सुग्घर चटक्क पारेर। अनि के अरे एउटा मैले बिहान बिहानै एउटा न्यू भिडियो बनाइदिउँ भनेर है साथीहरू। हजुरहरूले चाहिँ मेरो भिडियोलाई धेरै माया गरिदिनु भएको छ, यसै गरी माया गरिदिनु होला र सबैजनालाई शुभ बिहानी पनि भन्न चाहन्छु साथीहरू है। सबैजनाले मेरो भिडियोलाई यसरी नै माया गरिदिनु होला साथीहरू, किनभने आज म न्यू भिडियोको साथमा आइसकेको छु। हजुरहरूले मेरो भिडियोलाई साथ दिनुहोला भन्दै म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु आजको है। साथीहरू, यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो के होला साथीहरू? यो सब यो हाँस कुखुरालाई यो लगाउनको लागि यो डेक्चीभरि यो चोकर अनि धान अनि त्यसपछि अनि त्यो उब्रेको भातहरू हुन्छ नि, बासी भात हो, त्यो म चाहिँ लगाउन गइराखेको छु। किनभने साथीहरू, म यतिकै भिडियो मात्र बनाइराख्दिनँ, किनभने मेरो घरमा अरू पनि टन्नै कामहरू हुन्छन् क्या साथीहरू। अहिले कति धेरै मैले के हाँस कुखुरा पालेको छु अहिले हेर्नु होला है साथीहरू, हजुरहरूले कति धेरै पालेको छु कि त्यो कसरी मैले तिनीहरूलाई कसरी हुर्काइराखेको छु, कसरी पालन पोषण गरेर हुर्काएको छु, त्यो हजुरहरूले अहिले हेर्नुहोला साथीहरू। म यो लिएर जाँदैछु, मेरो हाँस कुखुराहरू कति खुसी भएर अहिले खाना आउँछन्, त्यो हजुरहरूले हेरेर कमेन्ट गर्नुहोला कि मैले यो हाँस कुखुराहरूलाई यसरी उ गरिदिँदाखेरि के अरे यसरी नै ऊ हुर्काउँदै लैजाने हो कि अरू के नै खुवाउनु पर्छ, त्यो पनि भनिदिनु होला साथीहरू है। अनि त्यसै गरी साथीहरू, अब म यो लिएर जान्छु उता, किनभने एउटै हातले बोक्न मिल्दैन, त्यही भएर म चाहिँ अहिले लिएर जान्छु। साथीहरू देख्न सक्नुहुन्छ, म यो मोलेर ठिक्क पारिसकेको छु। अब म चाहिँ यो लिएरै जान्छु। आमा, कसरी बोक्ने होला यस्तो गर्नु। हेर्नुहोस् साथीहरू, यी यसरी बोकेर यसरी लानुपर्ने छ, यसरी हाँस कुखुराहरूलाई खुवाउन है। बिहान बिहानै आमामामामामा, ए हातै दुखिसक्यो भनेको साथीहरू। ल हेर्नुहोस्, अब है हेर्नुहोस्, छटपटिराखेका छन् निस्किनलाई। ल हेर्नुहोस् साथीहरू, यो त निस्क्यो हाँस। अब म निकाल्छु कुखुराहरू, लोकल कुखुरा। अब यहाँ चाहिँ रहेको छ सबभन्दा ठुलो हाँस, ब्याडे हाँस, देख्न सक्नुहुन्छ साथीहरू। अब यसलाई निकाल्न पर्यो। अरू पनि यहाँ खान नपाएर यहाँ मरिराखेका छन् साथीहरू, के गर्नु। ल आफै झऱ्यो। अरू पनि यहाँ खान नपाएर मरिराखेका छन्, के गर्नु के गर्नु। ल हेर्नुहोस् साथीहरू, ल कता जानु लागेको आज? मामा घर? हँ? यो त आजै मामा।
मामा घर जान लाग्छ, जानु सक्ने बिस्कटी बाबा लिन जानु। योले बाबु मरल सक्ने नखै। या सकला हमर घरैमा बड।
या सकलाई।
या सकने बडी कच्चा उइसकट हमर घरैमा बडे।
ल हेर्नुहोस् साथीहरू, यसरी यो हाँस अनि त्यहाँबाट अनि के भन्ने, यो चाहिँ कुखुराहरू यसरी खाने गर्छन् मजाले, डङ डङ डङ। ल हेर्नुहोस्, पनि मजाको भइसकेको छ। यो 2.5 महिना भयो। 2.5 महिनाको हाँसहरू यत्रो यत्रो हुने भनेको त राम्रै हो नि है। ल हेर्नुहोस् कति मजाले खाइराखेका छन्। ल यो मुखमा के लेखेको छ एउटा हाँसले, त्यही खानालाई सब पछि पछि दौडिराखेको छ अघिबाट साथीहरू। ल ल ल हेर्नुहोस् न हेर्नुहोस् न हेर्नुहोस् न, ल ल ल ल ल ल ल। त्यहाँ जुधिराखेको छन् हेर्नु न खानालाई, त्यो एउटै खानालाई जुधिराखेको छ। ल ल ल त्यहाँ हेर्नुहोस् न हेर्नुहोस् हेर्नुहोस् न। हाँसै लागिसक्यो भने यो हाँसहरूलाई देखेर त एउटा मुखमा झुन्डाएको छ, सबै त्यही खानालाई पछि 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 पछि। अरे डरै लागिसक्यो मलाई। यहाँ आहारा खान छोडेर त्यही एउटा किरालाई खानालाई मरेका छन्। ल ल हेर्नु साथीहरू, यही नै हो है। मैले यसरी नै मजासँग यिनीहरूलाई चाहिँ दाना पानी दिएर यसरी नै यिनीहरूलाई चाहिँ हुर्काइराखेको हुन्छ। यहाँ पनि छन् के साथीहरू, फेरि कुरा नगर्नु कति छ भनेर। यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, खाना नपाएर उफ्रिराख्नु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, सानो सानो भर्खर निकालेको चल्ला। यहाँ हेर्नुहोस्, हिजो भर्खर पनि निकालेको छ फेरि है चल्ला। एउटा हाँसले चाहिँ हिजो भर्खर निकालेको छ। म आज खानासाना खाएर बल्ल निकाल्छु, किनभने भोकै निकाल्न हुन्न रे भन्छ अरे के, भोकै निकाल्न हुन्न भन्छ नि। यसमा यसरी दाना लगाइदिएर यिनीहरूलाई यसरी हुर्काउनु पर्छ कि। यहाँ कुखुरा भने मर्नै लागिसक्यो यहाँ खाना नपाएर। यहाँ हेर्नुहोस् न साथीहरू, एउटा फेरि यहाँ हेर्नुहोस् न एउटा हाँस फेरि यहाँ हेर्नुहोस्, यहाँ यो चाहिँ भर्खर चल्ला निकालेको छ, 10वटा चाहिँ भर्खर निकालेको छ। त्यो चाहिँ मैले दिउँसोतिर त्यसलाई निकाल्छु अब। यसरी साथीहरू मेरो शुभ बिहानी यसरी नै स्टार्ट भइरहेको हुन्छ कि साथीहरू भन्नुपर्दाखेरि। अनि त्यही भएर बिहान बेलुका म यति धेरै बिजी हुन्छु कि यिनीहरूलाई नै यसरी नै हाँस कुखुरालाई हेर्ने, खुवाउने, अनि त्यसपछि घर आँगन बढार्ने, खाना पकाउने गर्दाखेरि मलाई फुर्सदै हुँदैन के। कति धेरै कामहरू हुन्छ, एकतिर बच्चाहरू हुन्छ, एकतिर बच्चा हुन्छ, अनि टाढे अनि फुर्सदै हुँदैन के। भन्नलाई सजिलो छ है, ए घर बसेका के काम छ र, तर घर बस्नेलाई थाहा छ नि त ए कति धेरै काम छ भनेर। यो यत्रो घर अनि यतापट्टिको यो घर, यो कसले सफा गर्ने, यो कसले सफा गर्ने, यो सबै यही बुहारीको जिउले त हो नि सफा गर्ने एक्लै। अनि अगाडि त्यत्रो आँगन, आमामा म त एकचोटिमै बढार्न लाएपछि त कस्तो गाह्रो हुन्छ। त्यही भएर म त घर दिउँसै बढारेर राख्छु। अनि आँगनहरू त अब फोहोर भएपछि बढार्ने, फोहोर नभएपछि नबढार्ने, त्यस्तो गर्छु। साथीहरू यो चाहिँ दाना देख्न सक्नुहुन्छ, यो दाना अब यो म बोकेर लिएर जाँदैछु। यो सानो सानो चल्लाहरूलाई खुवाउन हो नि त, बोकेर जाँदैछु साथीहरू। अनि बल्ल अनि भान्सातिर छिर्ने हो अनि खाना बनाउन। अहिले म तपाईँहरूलाई सानो सानो त्यो चल्ला देखाइदिन्छु है साथीहरू, कति राम्रो छ नि हेरेर त्यो सानो सानो चल्ला।
कति मजाले बसेको हो।
यहाँ हेर्नुहोस् न, आमामा कस्तो राम्रोसँग बसेको। ल हेर्नुहोस् त कति राम्रा राम्रा छन्, आमामा माया लाग्दो।
ल जा, तिमीहरूको त बिहान बिहानै मैले भिडियो बनाइदिएँ। अब यहाँ फेरि एकजना खाना नपाएर उठिरहेको छ यहाँ। के गर्ने होला र साथीहरू, के गर्ने होला, के गर्ने होला? ल यहाँ हेर्नुहोस्, सानो सानो चक्ला। अनि एउटा फेरि यहाँ अन्डा पारेर बसिराखेको छ, अन्डा पारेर बसिराखेको छ साथीहरू। साथीहरू के गर्ने, मेरो दिन यसरी नै पर्छ है साथीहरू, यसरी नै। एकचोटि ल हेर्नुहोस् त कति मजाले त्यो खाइराखेका छन्। ल हेर्नुहोस् त, पानी लगाइदिने, दानाहरू लगाइदिने, कति राम्रोसँग खाँदैछ है। साथीहरू। लौ त नि यति नै आजको भिडियो मेरो चाहिँ यति नै हो है साथीहरू। हजुरहरूलाई भिडियो मन परेको छ भने लाइक ठोक्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि हामीलाई हाम्रो के अरे मामु छोरीको भिडियोलाई हजुरहरूले सपोर्ट गरिदिनु होला र धेरै धेरै भन्दा सेयर गरेर सबै ठाउँमा पुर्याइदिनु होला भन्न चाहन्छु साथीहरू। यति नै भन्दै हस्त बाई साथीहरू।